नमस्कार साथीहरू, म सुनिल भट्टराई। स्वागत छ तपाईहरूलाई नेपाली सेयर बजार युट्युब च्यानलमा। यो च्यानलमा हामी नेपाली सेयर बजारको बारेमा आइपिओ, राइट सेयर र बोनस सेयर र कम्पनीको विश्लेषण जस्ता विषयहरूमा एकदमै सरल भाषामा विश्लेषण गर्नेछौँ। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँको लागि एकदमै उपयोगी हुनेछ। हरेक नयाँ जानकारी तुरन्त पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हाम्रो विषयवस्तुको शीर्षक रहेको छ 22 बीमा कम्पनीको लाभंश घोषणा, कुनले कति दिँदैछ बोनस र नगद भन्ने बारेमा रहेको छ। यसको बारेमा हामी पुरा कुन कम्पनीले कति दिँदैछ भन्ने बारेमा जानकारी तपाईहरुलाई दिनेछौँ। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आर्थिक वर्ष 2080-81 का लागि हालसम्म 22 वटा बीमा कम्पनीले आफ्ना सेयरधनीलाई वितरण गर्ने लाभंश घोषणा गरेको छ। तीमध्ये 11 वटा जीवन बीमा कम्पनी र 11 वटा निर्जीवन बीमा कम्पनी रहेका छन्। सबै कम्पनीहरूले अघिल्लो वर्षको मुनाफाबाट लाभंश प्रस्ताव गरेको छ। जीवन बीमा कम्पनीतर्फ Asian Life, Himalayan Life, LIC Nepal, National Life, Reliable Nepal Life, Prabhu Mahalakshmi Life, Sanima Reliance Life, Citizen Life, IME Life, Nepal Life र सूर्यज्योति लाइफ इन्सुरेन्स रहेका छन्। तीमध्ये धेरै कम्पनीले बोनस सेयर र नगद दुवै किसिमको लाभंश घोषणा गरेको छ। एनआइसी एसियाले हाल कायम 5 अर्ब चुक्ता पुँजीमा 10% सेयर बोनस सेयर र 0.526% नगद लाभंश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले बुक क्लोज गर्ने जनाएको छ।
असार 16 गते
नेपाल लाइफ इन्सुरेन्सले 10% बोनस, 11.5% नगद गरी 21% लाभंश दिने घोषणा गरेको छ। सिटिजन लाइफले सबैभन्दा बढी 26.98% बोनस र 1.42% नगद लाभंश गरी कुल 28.4% घोषणा गरेको छ। त्यस्तै गरी आइएमई लाइफले 21.5% नगद, सूर्यज्योति लाइफले 20% नगद, हिमालयन लाइफले 8% नगद लाभंश दिने घोषणा गरेको छ। अन्य कम्पनीहरूले एसियन, नेसनल, रिलायबल, प्रभु महालक्ष्मी र सानिमा रिलायबलले पनि बोनस र नगद मिलाएर 8% देखि 15% सम्म लाभंश प्रस्ताव गरेका छन्। अब लागौँ निर्जीवन बीमातर्फ। निर्जीवन बीमा कम्पनीहरूमध्ये Prabhu Insurance, United Assured, NLG Nepal Insurance, Himalayan Everest, Sanima GIC, IGI Prudential, Siddhartha Premium, Sagarmatha Lumbini, Neko र शिखर इन्सुरेन्सले लाभंश घोषणा गरेको छ। प्रभु इन्सुरेन्सले 18% बोनस र कर प्रयोजनका लागि 0.95 नगद, सिद्धार्थ प्रिमियमले सबैभन्दा उच्च 10% बोनस र कर प्रयोजनका लागि 0.53% बोनस लाभंश दिने प्रस्ताव गरेको छ। सगरमाथा लुम्बिनीले पनि 15% नगद लाभंश घोषणा गरेको छ। नेपाल लाइफ इन्सुरेन्सले 15% बोनस र कर प्रयोजनका लागि 0.69% बोनस लाभंश दिनेछ। शिखर इन्सुरेन्सले 10% बोनस र 0.53% नगद लाभंश वितरण गर्नेछ भने आइजिआई प्रुडेन्सियलले कर सहित 9.74% नगद लाभंश दिने भएको छ। सानिमा जीआईसीले 7.50% बोनस र 0.39% नगद लाभंश दिनेछ। अन्य कम्पनीहरूले नेको इन्सुरेन्सले 7% बोनस र 0.37% नगद लाभंश दिने घोषणा गरेको छ भने एनएलजी इन्सुरेन्सले 2.50% बोनस र 0.13% नगद लाभंश वितरण गर्नेछ। यस्तै युनाइटेड अजोर्डले पनि 10% बोनस र कर प्रयोजनका लागि 0.53% नगद लाभंश दिने प्रस्ताव गरेको छ। यीमध्ये धेरै कम्पनीहरूले वार्षिक साधारण सभा सम्पन्न गरिसकेका छन् भने केहीले सभा मिति र बुक क्लोज मिति अझै तय गर्न बाँकी रहेको छ। यो त रह्यो बीमा कम्पनीहरूले लाभंश दिने र कुन कुनले कति कति दिँदैछ भन्ने बारेमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। यस्तै यस्तै जानकारी छिटो छरितो लिनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र बेल आइकनलाई दबाई एउटा मिठो कमेन्ट लेख्न नबिर्सनुहोला। हवस् त, जय देश जय नेपाल।